कम्युनिटी हलको प्रेक्षागृहमा एउटा सभा बसियो माघे संक्रान्ति उत्सव 2026 को निम्ति। र यस सभा हाम्रो माघे संक्रान्ति उत्सव समिति 2025 का अध्यक्ष श्रीमान जुगेश राईको ज्यू अध्यक्षतामा सम्पन्न भएको थियो भने विभिन्न स्थानबाट आज यहाँ भेला भएका थिए। र हामीले फेरि पनि यसपालि माक्रापाडा गोर्खा मैदानमा माघे संक्रान्ति उत्सव 2026 मनाउन गइरहेका छौँ 14 जनवरी 2026 को दिन। र आजको सभामा कतिपय फेरबदलहरू गरियो, जस्तै तपाईँको शून्य पदहरू थियो, त्यो पदहरूलाई हामीले फुलफिल गर्यौँ। र यसमा म केही तपाईँहरूलाई बताउन चाहन्छु। अध्यक्ष यथावत जुगेश राई, कार्यकारिणी अध्यक्ष बिनोद मोक्तान, उपाध्यक्ष राजन कार्की, भारत शर्मा, रोजा छेत्री, सचिव दिलीप शर्मा घिमीरे, सहसचिव बुद्दिमान तामाङ, भुपेन छेत्री, कोषाध्यक्ष सबिन थापा, सहकोषाध्यक्ष रोशन ठटल, साथै सहसचिवमा पिङ्की कुर्मी, उहाँहरूलाई हामीले यसमा सम्मिलित गरेर पूर्णाङ्क समिति गठन गर्यौँ। प्रचार प्रसारको जिम्मेवार हामीले कृष्णा छेत्री घिमीरे साथै रबिन थापाज्यूलाई हामीले जिम्मेवार दिएका छौँ भने प्रमुख सल्लाहकारको रूपमा राजु प्रधान साथै राजा लामाज्यूलाई हामीले राखेका छौँ। र हाम्रो यस डुवर्स क्षेत्रमा माघे सङ्क्रान्तिको जुन चाहिँ एउटा धार्मिक कारण पनि छ, तपाईँको एउटा भौगोलिक कारण पनि छ र जातीय कारण पनि छ। र विशेष गरी हामीले यसलाई जातीय कारणलाई प्रधानता दिँदै हाम्रो जातिको संस्कार संस्कृतिलाई जगेरा गर्दै, हाम्रो वेशभूषा, हाम्रो खानपिनलाई जगेरा गर्दै हामीले उत्सव मनाउने हामीले जमर्को गरेका छौँ भने हामी यस क्षेत्रका सम्पूर्ण गोर्खा दाजुभाइ, आदिवासी दाजुभाइहरू मिलेर एउटा भाइचारा पनि हामी प्रस्तुत गर्न लागिरहेका छौँ। यसै क्रममा हामीले जुन चाहिँ साहित्यलाई पनि हामी छोड्ने छैनौँ, साहित्यलाई पनि लिएर चल्नेछौँ। र यो विषयमा विस्तृत रूपमा हाम्रा नवनियुक्त सचिव दिलीप शर्मा घिमिरेज्यूलाई यस विषयमा विस्तार रूपमा बताइदिने म अनुरोध गर्दछु। है।
नमस्कार। विगतको अपार सफलता, भव्यता र विस्तारलाई मध्यनजर राख्दै माघे संक्रान्ति जुन समिति छ त्यो समितिमा केही फेरबदल गरेर त्यसमा पूर्णाङ्ग एउटा समितिको गठन गरे पश्चात अब यो आउँदो 2026 को जनवरी 14 तारिकको हुन गइरहेको माघे संक्रान्ति उत्सवलाई अझ बढी भव्यता र यसलाई विस्तार दिने उद्देश्यले यो आजको सभा बसिएको थियो। समयको माग पनि हो कि यस भेगमा जाति एकता र त्यो एकीकरणको निम्ति यस्तो प्रकारको कार्यक्रम हुन अति आवश्यक थियो। यसले विभिन्न आयाम बोकेको छ। यसमा हामीले यदि कुरा गर्नु हो भनेदेखि हाम्रो संस्कार संस्कृतिलाई एकदमै महत्त्व दिँदै त्यसको पश्चात हामीले देख्न पाइरहेका छौँ। साहित्यलाई पनि हामीले धेरै नै महत्त्व दिएर साहित्यिक कार्यक्रम पनि त्यसमा समावेश गरेको छौँ भने डुवर्स प्रज्ञा सम्मानको पनि यसै कार्यक्रममध्ये हामीले आयोजना गरेको छौँ। यो विगतको हामीले कार्यक्रममा गऱ्यौँ र त्यस कार्यक्रममा आज हामी माझ हुनुहुन्न श्रद्धेय स्वर्गीय कृष्ण योन्जन गडबडेज्यूलाई हामीले सम्मान गरेका थियौँ भने त्यो हाम्रो सौभाग्य थियो भने अहिले उहाँ हामी बिच हुनुहुन्न, त्यो हाम्रो दुर्भाग्य हो। तथापि अहिले अब समग्रमा भन्नुपर्दाखेरि विभिन्न प्रकारको लाञ्छना, प्रताडना र जुन चाहिँ एउटा सङ्कीर्णता देखाउँदै आइरहेको विभिन्न प्रकारको यो गालीगलोज हुने क्रमलाई पनि हामीले त्यसमा मध्यनजर राखेर कसरी हाम्रो गोर्खा जाति एकताबद्ध भएर एकीकरणको कुरालाई सम्झेर विभिन्न ठाउँमा जहाँ गोर्खाहरूले आफ्नो एकता प्रदर्शन गरेर आफ्नो अधिकार अदाय गर्ने कार्यक्रमहरू गरिरहेका छन् भने हामीले त्यसै मार्गमा अघि बढ्दै यो कार्यक्रमको माध्यमबाट त्यही जग्गामा हामी पनि पुग्न सक्छौँ। हाम्रोमा पनि त्यो क्षमता छ, हाम्रोमा पनि त्यो योग्यता छ, बुद्धि छ, ज्ञान छ, जसले हामी त्यो अधिकारलाई हामी प्राप्त गर्न सक्छौँ भन्ने कुरा पनि यसमा निहित छ। र समग्रमा भन्नुपर्दा माघे संक्रान्ति केवल एउटा माघे संक्रान्ति उत्सव नभएर यसले खानपान, तरुल, तिलको लड्डुदेखि लिएर विभिन्न प्रकारको खाद्य सामग्रीहरूलाई हामीले प्रदर्शन गर्नु मात्रै नभएर त्यसको साथसाथमा त्योसँग निहित धेरै कुराहरू जुन चाहिँ ज्ञानमूलक कुराहरू छन्, जसले हाम्रो समाजका हाम्रा भाइ बहिनीहरूलाई, हाम्रो नानीहरूलाई त्यो जनचेतना जागरणको काम पनि हामीले त्यसको माध्यमबाट गर्छौँ। अनि त्यसको साथै सबैभन्दा चाखलाग्दो कुरा चाहिँ के छ भन्दाखेरि यो कार्यक्रमको अहम पहलु भन्छु म, हाम्रो जातीय परिधानमा, वेशभूषामा हाम्रा छोरा छोरीहरूले, हाम्रा चेलीहरूले आफ्नो कला देखाउने, ऱ्याम्प वाक पनि गर्ने त्यहाँ अवसर पाउँछन्, जुन चाहिँ विगतको कार्यक्रममा धेरै चावले धेरैले प्रशंसा पनि गरेको थिए, हेरेको थिए, सराहना गरेको थिए। अनि त्यस्तै प्रकारले जुन प्रकारको एउटा भव्यता त्यो एउटा कार्यक्रमले बोकेको थियो भने त्यसलाई अझै दोबर गर्ने उद्देश्यले हामीले यसपालि यो सभा आयोजन गऱ्यौँ र हामी आशावादी छौँ सम्पूर्ण डुवर्सले नै यसलाई समर्थन गर्छ। भोलिको दिनमा हामी साँच्चै नै यदि गोर्खा जाति एक हुनुपर्छ भन्ने उद्देश्य यदि प्रत्येकको मनमा छ भनेदेखि हामी अघि आएर यो कार्यक्रमलाई अझ बढी मात्रामा सफलता र भव्यता दिन हामी अघि आउँछौँ भन्ने यो आशा र आकाङ्क्षा गर्दै मेरो वक्तव्य समाप्त गर्छु।